यहाँ रहस्यमय छ भन्नुभयो नि।
रहस्य नभइकन कस्तो कस्तो नि दिल निशानी।
रहस्यमय, मलाई यहाँसम्म जहाँसम्म लाग्छ रहस्यमय छ। दिल निशानीभित्र पस्नु भनेकै केही न केही रहस्य लिएर आएको छ। किनभने रेणु दाहालको नेतृत्वमा यो सबै भएको छ नि त। रेणुको मान्छे हो नि त, प्रचण्डको मान्छे हो नि त दिल निशानी त।
त्यही भएर त मासु र भात खानामा फल्केको।
त्यो हुँदैन, गलत, त्यो भएर गलत गर्यो। त्यो चितवनबाट नै बहिष्कार गर्न सक्छौँ हामी। हामी दुर्गा हौँ, हामी सहन सकेसम्म सहन्छौँ। छोरी मान्छे सहन नसकेपछि हामी सहँदैनौँ। यदि छोरी मान्छेले सहन छोड्यो भने 99% घर चाहिँ विचलित हुन्छ भनेदेखि यिनको एउटा घर हामी विचलित गराउन सक्छौँ। नारीलाई काली जागेको छ, हामी उठ्छौँ। हामी एकदमै रेणु दाहालको विरुद्धमा सडकमा होइन, अब उनीको घरमा, उनको गृह जिल्लामा हामी जान्छौँ।
सिटी स्क्यानको लागि लान आँटेको। अब लु लु लैजाउँ लैजाउँ।
सरोज म छु है पछाडि।
मेन त्यहाँ उतापट्टि लड्न सक्छ।
छोड्नु न, छोड्नु, अलि अलि पर जानु त।
अलिकति साइड चाहिँ दिनु है मिडियाको साथीहरूले, त्यो बाटोमा चाहिँ नबस्दिनु है।
खुट्टा नछुइदिनु होला, खुट्टा नछुइदिनु होला, बाटो छोडिदिनु होला, उचाल्नुहोस् अलिकति, अलिकति उचालिदिनुहोस् है।
साइड साइडमा बस्नु है, उचालिदिनु है, अलिअलि हेल्प गरिदिनु है, त्यहाँ टाउको थतर्किन्छ।
म उचाल्छु, म उचाल्छु।
सेक्युरिटी बोलाइदिनु है।
बढाउँदै जाउँ हामी
सेक्युरिटी पर्दैन, हामी पर्दैन,
ए हाम्रो मिडिया साथीहरू भयो भने
सबै मिडिया साथीहरू हुनुहुन्छ।
सेक्युरिटी कोही चाहिँदैन।
सेक्युरिटी सबभन्दा।
सत्यको लडाइँ लड्ने मान्छे सेक्युरिटी चाहिँदैन। के छोडिदिनु म अब सेक्युरिटी चाहिँदैन, हिजोसम्म चाहिएन। मारिसकेका छन्, के सेक्युरिटी चाहियो?
वीरमा है, वीरमा।
बिस्तारै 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 बिस्तारै। खुकुरी भाला सबै, खुकुरी भाला के के हो त्यो खुट्टा नछुइदिनु होला, खुट्टा नछुइदिनु होला पत्रकार भाइ,
खुट्टा जोगाइदिनु है।
क्यामेरा अलिक पर राखिदिनु होला।
अर्को गेट खोल्न लाउनुपर्छ, अर्को सागर सर।
के घाँटीमा पनि चोट हो?
धेरै छ घाँटीमा त भाँचेको छ पछाडि।
घाँटीमा चाहिँ यो फ्र्याक्चर भएकै आएको।
फ्र्याक्चर हो घाँटी त,
घाँटीमा चाहिँ केही भालाहरूले हानेको?
भालै छ,
हल्का उठाउनु है, हल्का उठाउनु, हल्का छ है, चर्केको छ घाँटी, हड्डी फुट्या रहेछ।
हल्का होइन, सबैले उठाउने
डाक्टरले हेर्नुभयो।
सिटीको रिपोर्ट के आयो दाइ?
सिटी अब गर्दैछौँ हामी।
अब सिटी स्क्यान लागेको हो।
उताबाट चितवनबाट गरेको सिटी भएन, फेरि पनि गरौँ भन्नुभयो।
उहाँले केही खान सक्नु भएको छ कि छैन?
चिया लिक्विड मात्रै के, झोल चिया खाइरहेछ।
घाँटीको फ्र्याक्चरले गर्दाखेरि खानु भएको छैन। सिटी स्क्यानले के भन्छ?
यहाँ बस्नु ल, त्यहाँ सबै पत्रकारज्यूहरू सबै यता सबै यतापट्टि जानु। तपाईँलाई पत्रकारज्यूहरू सबैलाई सजिलो हुने बिस्तारो गर्नु।
ल जाउँ जाउँ जाउँ, लैजाउँ न, कहाँ लाने हो लैजाउँ न,
होइन बिस्तारो बिस्तारो
सिटीमा हो,
लैजाउँ, कहाँ हो त्यो?
मेन गेटबाट भित्र आउँ। बिस्तारो गर्नु, बिस्तारो, हतार गरेर नतान्नु।
के भएको?
यो हिजो सरकारले आक्रमण गरेको।
अलिकति पछाडिबाट घुमाउनु, अब घुमाउनु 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 मोड्नु। ल ल ल, यता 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 यता। ल त्यो अगाडिबाट बाटो छोडिदिनुहोस्, अगाडिबाट अलिकति उठाउनुहोस्। ल ल ल ल ल, अलिकता थेग्नुहोस् है, थेग्नुहोस् है, पक्र्नुहोस् है।
यस्ता खालका तत्त्वहरूले चाहिँ गतिविधि गर्दाखेरि यो परिवर्तन नै धरापमा पार्ने गरी, यो लोकतान्त्रिक गणतन्त्र नै धरापमा पार्ने गरी यसको विरुद्धमा चाहिँ लागेका व्यक्तिहरू जुन एउटा चाहिँ नेपाली जनताले बोल्नसम्म नदिने यदि सरकारको रणनीति होइन, यो लोकतान्त्रिक गणतन्त्र वास्तवमै यो सरकारले संस्थागत गर्न चाहन्छ भने चाहिँ यस्ता गतिविधि रोक्नुपर्छ र यस्ता मान्छेहरूलाई कारवाही गरेर आगामी दिनमा शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ नेपाली जनताले गर्न पाउनुपर्छ।
केही दिल निशानीभित्र पस्नुको केही न केही यहाँ रहस्यमय छ, बुझ्नुभयो नि?
रहस्य नभइकन कस्तो पस्छ नि दिल निशानी?
रहस्यमय, मलाई यहाँसम्म जहाँसम्म लाग्छ रहस्यमय छ दिल निशानीभित्र पस्नु भनेकै केही न केही रहस्य लिएर आएको छ। किनभने रेणु दाहालको नेतृत्वमा यो सबै भएको छ नि त। रेणुको मान्छे हो नि त, प्रचण्डको मान्छे हो नि त दिल निशानी त।
त्यही भएर त मासु र भात खानामा पल्केको।
त्यो हुँदैन, गलत, त्यो भएर गलत गर्यो। त्यो सुराकी आएको हो,
होइन, हाम्रो सुरेन्द्र केसीले लानु, सुरेन्द्र भण्डारीले लानुभयो।
उहाँले लगे पनि तर लानु नहुने हो। यसमा म चाहिँ यसमा एकदम विरोध गर्छु।
तपाईँले भेट्न पाउनु भएको छैन ज्ञानेन्द्रजीलाई?
मैले भेटिसकेँ, हजुर भेटिसकेँ।
अरू
मलाई उहाँले हिजोदेखि खोज्नु भएको थियो, म बिहानै आएर भेटिसकेँ।
अनि तपाईँलाई मन नपरेको भनेको चाहिँ दिल निशानी र पुण्य गौतमले भेटेको मन परेन है?
मन परेन मलाई, बिल्कुल मन परेन। किनकि दिल निशानी प्रचण्डको दाहिने हात भन्ने हामीलाई थाहा छ।
किन भन्नुहोस् त?
यो घटना घटाउने भनेको चाहिँ रेणु दाहाल हो। रेणु दाहालले घटाएको भन्ने यो 100% थाहा छ। रातभरि हामीले सबै कुरा हेरेको छौँ हामीले पनि। त्यसकारण दिल निशानीभित्र पस्नु भनेको केही न केही षड्यन्त्र छ, यसमा चाहिँ म ठोकेर दिन्छु। पुण्य गौतम दिल निशानीले ज्ञानेन्द्र शाहीको बारेमा कति भला बुरा कका छन्, बोलेका छन्। पुण्य गौतम हिजो रवि लामिछानेको हामीले 10 दिन रोडमा हिँड्दाखेरि पुण्य गौतमले केपी ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दाखेरि चप्पल खाएका थिए। 2 दिन उनले सपोर्ट गरेका थिए। हिजोसम्म भला बुरा कहने दिल निशानी आज आएर उसले हस्पिटलमा भेटेको जस्तो गर्दैछ भने उसले भोलि केही न केही फेरि अर्को घटना घटाउँछ। यहाँ षड्यन्त्र, ठुलो षड्यन्त्र छ यहाँ।
यहाँ ठुलो षड्यन्त्र छ भन्ने।
मलाई यो चाहिँ अहिले मलाई चित्त बुझेन, किनभने म मिडियाहरूसँग एकदम भाग्ने मान्छे, मलाई कुनै पनि मिडियामा आउनु पनि थिएन र आउनु पनि नचाहने मान्छे। म 10 सालबाट समाजसेवी गर्छु, अहिले म खेलाडी हुँ, एउटा राष्ट्रको गहना हुँ, तर पनि मलाई यो मिडियाहरूसँग म एकदमै भाग्थेँ, तर मलाई चित्त बुझेन अहिले भर्खरै। रेणु दाहाललाई म यहीँबाट के भन्न चाहन्छु भने उसलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि 17,000 जनता उसका बाउले मारेर राजधानी छिरेका थिए भने उनले अहिले छानी छानी राम्रा राम्रा मान्छेहरू छानी छानी उसले हान्ने मार्ने कुट्ने गरिरहेको छ। यो बिल्कुल उसको लागि भारी पर्नेछ। ऊ एउटी नारी हुन्, ऊ एउटी नारी हुन्, एउटी नारी हुन्, हामी पनि नारी हो। अब हामीले जगाउँछौँ नारीलाई पनि। अब जाग्छ, काली जाग्छ, महाकाली, भद्रकाली, नौ दुर्गा सबै हामी नारी जागेर चाहिँ हामी अब रोडमा सडकमा हामी आन्दोलन गर्दैनौँ। रेणु दाहालको घरमा गएर आन्दोलन गर्छौँ। रेणु दाहालले म उहाँलाई यहीँबाट के, म अझै पनि उहाँलाई उहाँ भन्न चाहन्छु, उहाँको पदको म एकदम सम्मान गर्न चाहन्छु। रेणु दाहालजी, तपाईँ सक्नुहुन्छ भने तपाईँ यो मान्छे मार्ने, तपाईँको बाउले 17,000 जनता मारेर सिंहासनमा बसेका छन् भनेदेखि तपाईँ पनि यो छोड्नुहोस्। हाम्रो ज्ञानेन्द्र शाहीलाई हिजो जुन निर्घात कुटपिट गरिएको छ अज्ञात समूहले, त्यो हामीले सबै हेरेका छौँ। अहिले मैले भित्र गएर उहाँको स्थिति हेरेको छु। यहाँनिर घोपिएको छ, कसरी घोपिएको छ हातमा, दाहिने हातको हत्केलामा कति ठुलो घाउ छ, कति ठुलो घाउ छ उहाँको, टाउको कस्तो निर्घात कुटपिट छ उहाँको, यहाँ खुकुरीले कसरी हानेको छ। के उहाँ बलि हो? उहाँ बलि हो। रेणु दाहालले गर्न खोजेको के हो? रेणु दाहाललाई ल्याउने भनेको हामी जनता हो। मेयर भएकी ती हामी जनताले गर्दा हो। तिनका बाउले 17,000 जनता मारेर भित्र छिरेका तिनका बाउ हुन् भने फेरि तिनका बाउलाई र तिनका छोरीलाई र नेकपाका सबै झोलेहरूलाई मेरो च्यालेन्ज छ यहीँबाट। यिनीहरू फेरि पनि हामी जनता मिल्यो भने यिनीहरू फेरि त्यही ठाउँमा पुग्न सक्छन्। जसरी जङ्गलबाट छिरेका थिए फेरि त्यही जङ्गलमा पुग्ने यिनीहरूको चाहिँ 100% अहिले ऊ छ। र रेणु दाहालले कहिले पनि जनतालाई चाहिँ के अरे कमजोर नसोच्नु। उनी नारी हुन्, एउटा नारी जस्तो बन्दिन हुन म अनुरोध गर्छु। र हिजो जुन ज्ञानेन्द्र शाहीमाथि यो निर्घात कुटपिट, यो हमला भएको छ, यो ठोकेर 100% यो रेणु दाहाल र त्यहाँका एसएसपी मल्लको हात छ। किनकि लेनिनलाई जोगाउने हिजो हमला लेनिनलाई भएको थियो पहिला, लेनिनलाई जोगाउँदाखेरि ज्ञानेन्द्र शाहीलाई उता गएर त्यसरी कुटपिट गरेको थियो। र यो योजनाकार भनेको एकदम यो के अरे रेणु दाहाल हो। यिनीले सचेत भइहाल्दा हुन्छ। हामी नारी अब बस्नेवाला छैनौँ। यिनलाई हामी तानेर, यिनको घरबाट तानेर हामी पनि त्यति शक्ति देखाउन सक्ने मान्छे हो। हिजो यिनलाई हामीले ल्याएको हामीले नै हो रेणु दाहाललाई भने आज फेरि यिनलाई त्यहाँबाट त्यो चितवनबाट नै बहिष्कार गर्न सक्छौँ हामी। हामी दुर्गा हौँ, हामी सहन सकेसम्म सहन्छौँ। छोरी मान्छे सहन नसकेपछि हामी सहँदैनौँ। यदि छोरी मान्छेले सहन छोड्यो भने 99% घर चाहिँ विचलित हुन्छ भनेदेखि यिनको एउटा घर हामी विचलित गराउन सक्छौँ। नारीलाई काली जागेको छ, हामी उठ्छौँ। हामी एकदमै रेणु दाहालको विरुद्धमा सडकमा होइन, अब उनीको घरमा, उनको गृह जिल्लामा हामी जान्छौँ। हिजो पनि हामी 10 दिन सडकमा बसेकै हौँ र फेरि आज पनि हामी गृह जिल्ला, यिनको गृह जिल्लामा हामी जान्छौँ। हामीलाई दसैँ तिहारको मतलब छैन।
जुन ज्ञानेन्द्र शाहीमाथि विगतमा पनि यसलाई कालो मुसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ, निषेध गर्नुपर्छ भनेर भन्नेहरू अहिले अस्पताल भेट्न आए होइन, उनीहरूलाई के जवाफ दिनुहुन्छ?
म यही जवाफ त दिँदैछु। मलाई यही त चित्त बुझेन। दिल निशानेले हिजो के गर्दै थियो, के लेख्दै थियो, फेरि आज ऊ हेर्न आयो शुभचिन्तक बनेर। यसमा उसको ठुलो षड्यन्त्र छ। यी झोलेहरू हुन्, यी प्रचण्डका र रेणुका झोलेहरू हुन्, यी बिटा बिटा पैसा खाएर आएका हुन्। यहाँनिर 99 जनामा 50 जना त रेणुका झोलेहरू पनि छन् यहाँ। म यहाँ सबै तपाईँहरू मिडियाहरूलाई म एकदम सम्मान गर्छु। मेरो बुवा मेरो आमालाई जति सम्मान गर्छु त्यति नै सम्मान म मिडियाहरूलाई गर्छु, मिडियाहरूलाई यति सम्मान गर्छु। तर पनि कुनै मिडियाहरू यहाँ एउटा दुईवटा मिडियाहरू पनि मैले देख्छु कि उहाँ यस्तो मिडियाहरू हुनुहुन्छ नि, रेणु दाहालले पठाएको मिडियाहरू पनि हुनुहुन्छ, तर म नाम लिन चाहन्न। मैले देखेको छु, म मिडिया धेरै वर्षबाट मिडिया सबै मैले छानेको छु, तर म मिडियामा नआउनुको कारण मलाई थाहा छ। किनभने यहाँ राम्रो बोल्ने मान्छेहरूको ठाउँ छैन। किनभने मेरो बच्चा सानो सानो भएको कारणले म बाहिर आएर मेरो ज्यान त्यतिकै जाओस् भन्न चाहदिनँ।